नमस्कार दर्शकवृन्द, म सुमन पन्त। अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेका छौँ। विमानस्थल अपराह्न 5:30 बजेदेखि बन्द रहेको छ। रनवेमा जडित बत्ती जुनमा प्राविधिक समस्या आएका कारण चाहिँ विमानस्थल बन्द रहेको यहाँका प्राविधिकहरूले जानकारी दिएका छन्। विमानस्थल 5:30 बजेदेखि अहिलेसम्म पनि सुचारू हुन सकिरहेको छैन। विमानस्थल बन्द हुँदा मध्यपूर्वमा जाने लागेका श्रमिकदेखि पर्यटकसम्म यो विमानस्थलमा अहिले अलपत्र अवस्थामा रहेका छन्। विमानस्थल कतिखेर खुल्ने अझै टुङ्गो छैन। यद्यपि नेपाल नागरिक उड्डयन प्राधिकरणले 9:30 बजेसम्म विमानस्थल सुचारू हुन सक्ने मात्रै जानकारी दिएको छ, तर अझैसम्म यकिन भइसकेको छैन। प्राविधिकहरूले अहिले पनि विमानस्थलमा जुन रनवेमा जुन बत्तीले काम गरिरहेको छैन त्यो बनाउने काम चलिरहेको भनेर जानकारी दिनुभएको छ। र नेपालको अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 320 जति फ्लाइट हुने गरेको अन्तर्राष्ट्रिय कार्यालयले जनाएको छ भने आन्तरिक विमानस्थल पनि अपराह्न 5:30 बजेबाट बन्द रहँदा हजारौं यात्रु अलपत्र परेका छन् र गन्तव्यमा जान सकिरहेका छैनन्।